विदेश गएर पढ्न सोच्नुभएका धेरैजना व्यक्तिहरूलाई पहिलेदेखि नै कन्फ्युजन हुन्छ, कहाँ जाने, के पढ्ने, त्यसमाथि थपिन्छ एजुकेसन लोन। वेल, तपाईँले के पढ्ने भन्ने कुराको त हामी कन्फ्युजनको सोल्युसन दिन सक्दैनौँ, तपाईँ आफैले खोज्नुहोला। तर एजुकेसन लोन सम्बन्धी सम्पूर्ण सोल्युसन म तपाईँलाई दिनेछु यही भिडियो मार्फत, त्यो पनि स्टेप बाई स्टेप। यो भिडियो हेरिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ eligible courses, loan limit, purpose of loan, basic eligibility, tenure, interest rate, grace period, collateral related document, income related document, security arrangement, total लाग्ने expenses, loan process, fee sending process, best bank for loan, special things to know, everything. ढिलो नगरी अब लागौँ मुख्य भिडियोतर्फ। भिडियोको सुरुवात गरौँ। कुन कुन किसिमको कोर्स पढ्नको लागि ब्याङ्कबाट एजुकेसन लोन निकाल्न सकिन्छ त? लगभग सबै किसिमका कोर्सहरू है, ती चाहे तपाईँका एकाडेमिक कोर्स होलान्, टेक्निकल कोर्स होलान् या अरू कुनै प्रोफेसनल कोर्सेसहरू, सबै किसिमको कोर्स पढ्नको लागि यहाँहरूले ब्याङ्कबाट एजुकेसन लोन निकाल्न सक्नुहुन्छ। शर्त भनेको एउटा मात्रै छ, त्यो हो तपाईँले पढ्न खोज्नु भएको कोर्स ब्याचलर अथवा सोभन्दा माथिल्लो लेभलको हुनुपर्नेछ। एसएलसी अथवा +2 पढ्नको लागि चाहिँ निकाल्न पाइने छैन। लोन लिमिट, कतिसम्म लोन निकाल्न पाइन्छ त? तपाईँ विदेश बसिन्जेल र पढिन्जेल लाग्ने सम्पूर्ण खर्चको 80 देखि 100% म्याक्सिमममा 1 करोडसम्म निकाल्न पाइन्छ, त्यो पनि एकाघर परिवारको आम्दानी र धितोले पुग्छ भने मात्रै। कति धितो चाहिन्छ र कति आम्दानी चाहिन्छ भन्ने कुरा भिडियोमा पछाडि कुरा गर्दै रहनेछौँ। त्यसै गरी लिएको लोनले कहाँ कहाँ खर्च गर्न पाइन्छ। मैले अघि 80 देखि 100% लोन निकाल्न पाइन्छ भनेको थिएँ नि, अब ती खर्चहरू के के हुन् यहाँ हेरौँ है त। तपाईँहरूलाई सजिलो होस् भनेर मैले तीन किसिमले खर्चहरू छुट्याएर राखेको छु। ती हुन् main course expenses, travelling expenses र लिभिङ एक्सपेन्सेस। मेन कोर्स एक्सपेन्सेसमा तपाईँले पढ्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरू जस्तै course fee, tuition fee, consultant fee, cost of books, equipment, instrument आदि जस्ता सम्पूर्ण एकाडेमिक खर्चहरू यसमा पर्नेछन्। ट्राभलिङ एक्सपेन्सेसमा जाँदाखेरि लाग्ने सम्पूर्ण टिकेटिङ खर्चहरू र लिभिङ एक्सपेन्सेसमा कोर्स पढ्दा बसिन्जेल लाग्ने सम्पूर्ण घरायसी खर्चहरू जस्तै hostel fee, lodging, fooding, insurance and so on. त्यसै गरी यी दुईटा एक्सपेन्सेस चाहिँ तपाईँको र तपाईँको डिपेन्डेन्ट हुनुहुन्छ भने उहाँको समेत जोड्न सकिनेछ। तर शर्त भनेको एउटा मात्रै हुन्छ, त्यो हो लाग्ने सम्पूर्ण खर्चहरूको विवरण अफर लेटरमा मेन्सन भएको हुनुपर्छ, जुन तपाईँलाई विदेशको युनिभर्सिटीले दिएको हुन्छ। अब थाहा पाउँ लोन लिनलाई चाहिने बेसिक क्राइटेरियाहरू। ती हुन् नेपाली सिटिजन हुनुपर्यो, ब्ल्याक लिस्ट नभएको हुनुपर्यो, हायर स्टडीको लागि विदेश जान लागेको हुनुपर्यो, रेगुलर इन्कम हुनुपर्यो फ्यामिलीमा, त्यो पनि ट्याक्सेबल, र पैसा कमाउने व्यक्ति अनि विदेश जाने एप्लिकेन्ट र डिपेन्डेन्ट ब्याङ्कको नियमअनुसारको एज क्रस नभएको। त्यसै गरी लोनको टेन्योर कति राख्ने त? ब्याङ्कको नियमअनुसार 10 देखि 15 वर्षसम्म लोनको टेन्योर राख्न पाइन्छ। साथसाथमा पछि गएर तपाईँसँग एकैचोटि धेरै पैसा आयो भने समय अगाडि नै ती सम्पूर्ण लोन चुक्ता पनि गर्न पाइन्छ। त्यसै गरी ब्याजदर कति होला भनेर पनि धेरैजनाको जिज्ञासा रहेको हुन्छ। यसमा कुनै स्पेसल किसिमको ब्याजदर ब्याङ्कहरूले लगाउँदैनन्। सामान्य अरू प्रोडक्टहरूमा जे चलिरहेको छ यसमा पनि त्यही ब्याजदर लाग्छ। भन्नुको अर्थ बेस रेटमा 2-3% जति रिस्क प्रिमियम जोडेर ब्याजदर बनाएका हुन्छन् ब्याङ्कहरूले। त्यसै गरी सेक्युरिटी एरेन्जमेन्ट, सेक्युरिटीको रूपमा ब्याङ्कले के के लिने गर्छ? तपाईँको फ्यामिली मेम्बरको पर्सनल ग्यारेन्टी र धितोको रूपमा तपाईँको घर जग्गा अथवा मुद्दती रसिदलाई राख्ने गर्दछ। एजुकेसन लोन अरूभन्दा केही भिन्न किसिमको हुन्छ, यसका केही स्पेसल फिचरहरू हुन्छन्, ती के के हुन् हेरौँ है त। टाइप अफ लोन, तपाईँ जुनसुकै टाइपको लोन बनाउन पाउनुहुन्छ, जस्तै कि ओडी, टर्म अथवा दुइटैलाई मिलाएर दुइटैको कम्बिनेसनमा पनि लोन गर्न पाइन्छ। डिस्बर्समेन्ट, लोन डिस्बर्समेन्ट चाहिँ तपाईँको अफर लेटरमा भएको एक्चुअल एक्सपेन्सेस मेथड अनुसार हुन्छ। अफर लेटरमा भएको फी स्ट्रक्चरमा जे जस्तो खर्चहरू देखाएको छ सोही अनुसार ब्याङ्कले तपाईँको लोन डिस्बर्स गर्नेछ। त्यसै गरी फी पेमेन्ट, अफर लेटरको र ब्याङ्कको टर्म एन्ड कन्डिसन अनुसार फी पनि ब्याङ्कले आफै पठाइदिने गर्छ। ग्रेस अथवा मोरेटोरियम पिरियड, यो पनि ब्याङ्कको आफ्नो पोलिसी अनुसार हुन्छ, जनरली 1 वर्षसम्म दिइरहेको हुन्छन्। अब जाउँ रिक्वायर्ड डकुमेन्टहरूतर्फ। डकुमेन्टहरू त धेरै किसिमको चाहिन्छ, तर तपाईँहरूलाई सम्झाउन सजिलो होस् भनेर मैले डकुमेन्टलाई 4 भागमा छुट्याएर राखेको छु। एउटा छ आइडेन्टिफिकेसन रिलेटेड डकुमेन्ट, अर्को academic related document, income related document र collateral related document. Identification related डकुमेन्टमा photo, नागरिकता, पासपोर्ट, पारिवारिक विवरण र नाता प्रमाणित हुन्छ भने एकाडेमिक रिलेटेडमा तपाईँको सम्पूर्ण सर्टिफिकेटहरू, युनिभर्सिटीले दिएको अफर लेटर र शिक्षा मन्त्रालयबाट लिने नो अब्जेक्सन जसलाई एनओसी भनिन्छ, यति डकुमेन्टहरू चाहिन्छ। अब लागौँ आम्दानीतर्फ। सकेसम्म आफ्ना सम्पूर्ण आम्दानीका कागजहरू ल्याउने कोसिस गर्नुहोला, किनकि तपाईँको आम्दानी तपाईँले तिर्नुपर्ने सामा ब्याजको दोब्बर हुनुपर्नेछ। भन्नुको अर्थ तपाईँले कमाउने पैसाको 50% मात्र आफ्नो इएमआई अथवा इन्स्टलमेन्ट ब्याज जे भन्नुहुन्छ त्यो तिर्नलाई प्रयोग गर्न पाइनेछ।
त्यसै गरी तपाईहरुलाई बुझाउनको लागि आम्दानीको कागजलाई पनि तीनवटा क्याटेगोरीमा डिभाइड गरेर राखेको छु। ती हुन् एउटा स्यालेरी इन्कम भएकाको कागजपत्र, अर्को बिजनेस इन्कम भएकाको कागजपत्र र अन्य इन्कम भएकाको कागजपत्र। स्यालेरी इन्कम हुनेले salary certificate, pay slip, ID card, PAN, tax clearance र ब्याङ्क स्टेटमेन्ट चाहिन्छ भने बिजनेस इन्कमको हकमा firm registration, audited financial, PAN, tax clearance र ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। त्यसै गरी यहाँहरूको अन्य इन्कम पनि हुनसक्छ, जस्तै pension, rent, vehicle income, remit income, interest income, विभिन्न अलाउन्सहरू, एग्रिकल्चर इन्कम, यस्तै यस्तै किसिमका अन्य धेरै इन्कमहरू हुन सक्छन्। ती सम्पूर्ण इन्कमहरूलाई पनि लोन प्रयोजनको लागि युज गर्न सकिन्छ। तर के कसरी युज गर्ने, यी कागजहरू कसरी बनाउने भन्ने विषयमा मैले छुट्टै नै एउटा डेडिकेटेड भिडियो बनाएको छु, त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु र आई बटनमा पनि राखिदिएको छु, एकचोटि चेक गर्नुहोला। यो एजुकेसन मात्रै होइन, जुनसुकै किसिमको लोन लिनको लागि पनि आवश्यक पर्दछ। त्यसै गरी collateral related document, collateral related document पनि दुई भागमा विभाजन गरेको छु। एउटा छ जग्गा, अर्को छ घर र जग्गा। जग्गा मात्रै छ भने लाल पूर्जा, चार किल्ला, तिरोतिरको रसिद, ब्लुप्रिन्ट र ट्रेस म्याप। अनि जग्गा चाहिँ एक वर्षभित्र किन्नुभएको हो भने राजीनामा पनि चाहिन्छ। त्यसै गरी उक्त जग्गामा बिल्डिङ पनि छ र बिल्डिङ पनि भ्यालुएसन गर्न चाहनुहुन्छ भने नक्सा पास र घर सम्पन्नको कागज चाहिन्छ। त्यसै गरी धितो मूल्याङ्कन भई आएको रकमको 70 देखि 80% जति रकम मात्र ब्याङ्कले आफ्नो पोलिसी अनुसार लोन गर्न सक्नेछ। तर तपाईँले यदि धितोको रूपमा घर जग्गा नराखी मुद्दती रसिदलाई राख्नु भएको छ भने चाहिँ मुद्दती रसिदमा भएको रकमको 90% रकम लोन गर्न सक्छ अनि लोन प्रोसेस पनि एकदमै छिटो हुन जान्छ। तर मुद्दती राख्न सक्ने पैसा सबैसँग हुन्छ र हुँदैन नि होइन, त्यसैले घर जग्गा नै धितो राख्नुहोला। अनि धितो मूल्याङ्कन कति जति आउला भन्ने जस्तो लाग्छ भने मैले पहिले नै एउटा भिडियो बनाएर राखिदिएको छु, यसमा हेर्नुहोला। यसमा तपाईँले टेन्टेटिभ भ्यालुएसन कति आउला भन्ने कुरा मजाले पत्ता लगाउन सक्नुहुनेछ। यो मात्र नभई अन्य कुनै लोन गर्दा पनि यो भिडियोले काम दिनेछ। अब लागौँ लाग्ने सम्पूर्ण खर्चतर्फ। ब्याङ्कमा तपाईँलाई लाग्ने खर्चहरू यस प्रकार छन्। सिआइसी चार्ज, यो चाहिँ 1 देखि 2 हजारसम्म तपाईँको फ्यामिली मेम्बरमा कतिजना व्यक्तिहरू हुनुहुन्छ सो अनुसार यो खर्च लाग्छ। त्यसै गरी ब्याङ्कको सर्भिस चार्ज, यो चाहिँ फिक्स रहन्छ 0.75%। त्यसै गरी ओडाको खर्चहरू, ओडामा तपाईँले रिलेसनसिप सर्टिफिकेट ल्याउँदा र चार किल्ला बनाउँदा 1000 देखि 3000सम्म खर्च हुनसक्छ। यसबाहेक त्यस्तै ठाउँ अनुसार जग्गाको कर चाहिँ छुट्टा छुट्टी लाग्छ। अनि भ्यालुएसन चार्ज लाग्छ 10 देखि 20 हजार, रोका चार्ज लाग्ला 8 देखि 10 हजार। त्यसै गरी बिल्डिङ पनि तपाईँले धितो राख्नु भएको छ भने बिल्डिङको इन्सुरेन्स गर्नुपर्छ, इन्सुरेन्स चार्ज लाग्छ 5 देखि 10 हजार। अब थाहा पाऊँ प्रोसेस के के हुन्छ। प्रोसेसमा सबैभन्दा पहिले त तपाईँले अफर लेटर लिनुहुन्छ युनिभर्सिटीबाट। अफर लेटर नआइन्जेल कुनै पनि काम हुँदैन, किनकि तपाईँको कति खर्च लाग्ने, टर्म एन्ड कन्डिसन के के हुने, कति वर्ष तपाईँ विदेशमा पढ्न बस्ने सम्पूर्ण कुरा अफर लेटरमा खुल्याइएको हुन्छ। त्यसैले अफर लेटरको साथ एउटा लोन एप्लिकेसन भरिदिनु होला अनि ब्याङ्कमा बुझाइदिनु होला। साथसाथमा तपाईँले income related document, collateral related document, तपाईँका सम्पूर्ण एजुकेसनल डकुमेन्ट र कहीँबाट तपाईँले स्कलरसिप पाउँदै हुनुहुन्छ विदेशमा भने सो डकुमेन्ट पनि ब्याङ्कमा बुझाइदिनु होला। यति गर्ने बित्तिकै तपाईँको सम्पूर्ण काम सकियो। अब काम ब्याङ्कको सुरु भयो। ब्याङ्कले के के गर्छ त भन्दा तपाईँले दिएका कागजपत्रहरू फेक पनि हुन सक्छन्, ती कुराहरू ध्यान दिएर एनालाइज गर्छ अनि तपाईँको प्रपर्टी भ्यालुएसनको लागि र इन्सुरेन्सको लागि पठाउँछ। भ्यालुएसन र इन्सुरेन्स दुवै आइसकेपछि आफ्नो कन्सर्न अथोरिटी अथवा म्यानेजमेन्ट कहाँबाट अप्रुभल लिनुपर्ने हो लोनको लागि, त्यो अप्रुभल लिन्छ अनि डिस्बर्स पनि गरिदिन्छ र तपाईँले माग्नु भएमा डिस्बर्समेन्ट लेटर पनि दिन्छ। साथसाथै अब फी पठाउने पनि प्रोसेस हुन्छ। फी पठाउनलाई तपाईँले एउटा नर्मल फर्ममा साइन गर्नुहुन्छ, फी पनि ब्याङ्कले आफै नै पठाइदिन्छ। अब हामी भिडियोको अन्तिम अन्तिमतर्फ छौँ। अन्तिममा कुन चाहिँ ब्याङ्क बेस्ट होला एजुकेसन लोनको लागि? यो ब्याङ्क त्यो ब्याङ्क भनेको तपाईँले धेरै नै सुन्नुभयो होला। म भन्छु सबै ब्याङ्कहरू बेस्ट नै छन्, तर सबै ब्याङ्कको सेवा सुविधा, टर्म एन्ड कन्डिसनहरू एउटै हुन्छ त? हुँदैन नि होइन। त्यसैले तपाईँको लागि कुन बेस्ट छ? कुनै ब्याङ्कमा कुनै सुविधा बढी होला, कुनै सुविधा कम होला, अर्को ब्याङ्कमा त्यो सुविधा बढी होला, त्यहाँ भइरहेको सुविधा कम होला। तपाईँको लागि चाहिँ कुन कुन सुविधा बेस्ट हुनसक्छ, आफ्नो लागि उपयुक्त जुन हुन्छ कम्पेयर गरेर ब्याङ्क डिसिजन गर्नुहोला। अब तपाईँले ब्याङ्क चुज गर्ने डिसिजन गर्दाखेरि के के कुरामा आधारित रहेर डिसिजन लिने त्यो चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। पहिला हेर्नुहोला बेस रेट। बेस रेटको आधारमा नै तपाईँलाई कति पर्सेन्ट इन्ट्रेस्ट रेट चार्ज गर्ने भन्ने कुरा डिपेन्ड रहन्छ, त्यसैले लोवर बेस रेट भएको हेर्नुहोला। अनि risk premium, base rate कम हुँदाहुँदै पनि रिस्क प्रिमियम धेरै चार्ज गर्ने हो भने तपाईँको ओभरअल इन्ट्रेस्ट रेट नै बढ्न जान्छ। त्यसैले कुन ब्याङ्कले चाहिँ रिस्क प्रिमियम कम लिन्छ त्यो पनि बुझ्नुहोला।
अनि डिस्बर्समेन्ट अमाउन्ट। डिस्बर्समेन्ट अमाउन्टले कसरी फरक पार्छ भने तपाईँले विदेशमा पठाउनु पर्ने रकम जुन हुन्छ त्यो पार्सियली पठाउनुपर्छ, एकैचोटि पेमेन्ट गर्नु पर्दैन। जब पार्सियली पठाउनु छ भने डिस्बर्समेन्ट पनि पार्सियली गरिदिनु हुनु पर्यो। डिस्बर्स चाहिँ सुरुमै फुल गरिदियो भने तपाईँले सुरुदेखि नै ब्याज अथवा इएमआई तिर्नुपर्छ, तपाईँलाई घाटा पर्न जान्छ। त्यसकारण अफर लेटरमा जहिले जहिले पैसा पठाउने भनेको छ सो बेला मात्रै डिस्बर्समेन्ट गरिदिने खालको हुनु पर्यो। सो स्किम तपाईँले चुज गरेको ब्याङ्कमा छ कि छैन यो पनि ख्याल राख्नुहोला। अनि लोन टाइप, ओडी लोन दिन्छ कि टर्म लोन दिन्छ कि अथवा दुइटैलाई मिक्स गरेर दिन्छ, तपाईँको लागि उपयुक्त कुन हुनसक्छ त्यही कुरा बुझेर ब्याङ्किङ डिसिजन गर्नुहोला। त्यसै गरी ग्रेस पिरियड अथवा मोरेटोरियम पिरियड धेरैजसो ब्याङ्कले 1 वर्षसम्म दिन्छ, तर मेबी कसैले 3 महिना मात्रै दिन्छ अथवा नदिन पनि सक्छ, यो कुराको पनि ध्यान दिनुहोला। अनि टाइमिङ, सबै ब्याङ्कले डकुमेन्ट पाउने बित्तिकै लोन गर्छन् भन्नु पनि छैन। म्यानेजमेन्टले एजुकेसन लोनलाई कस्तो नीति लिएको छ, प्रायोरिटीमा राखेको छ, राम्रो नीति लिएको छ भने तपाईँको काम फास्ट हुन्छ, नभए लेट हुन्छ। कहिलेकाहीँ क्वार्टर इन्ड चलिरहेको हुन्छ, नयाँ लोन गर्नुभन्दा पुरानो रिकभरीमा व्यस्त हुन्छन्, तपाईँको काम ढिलो हुनसक्छ अथवा छिटोको लागि अर्को ब्याङ्कमा जानुपर्ने अवस्था हुनसक्छ। त्यसै गरी भ्यालुएसनको कति पर्सेन्ट रकम लोन गर्छन्, तपाईँलाई उपयुक्त हुने लोन अवधि, अन्य कुनै हिडन चार्जेसहरू, अन्य कुनै थप विशेष सेवाहरू छन् कि, यी सम्पूर्ण कुराहरू बुझेर मात्रै ब्याङ्क चुज गर्नुहोला। हवस् त धन्यवाद। यो भिडियोमा यति नै। भिडियोले तपाईँलाई केही सिकाएको भए तपाईँको चिनजानमा रहनुभएका अन्य व्यक्तिहरूलाई यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।